हेलो नमस्ते, welcome back सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ झन्डा पार्क। सो म आज महेन्द्र पुलबाट सुरु गरेँ यो भिडियो। सो महेन्द्र पुलमा चाहिँ अलिकति यहाँ चाहिँ एकदमै राम्रो कार्य भइरहेको चाहिँ रहेछ। सो अब यो म तपाईँहरूलाई झन्डा पार्क पनि यति राम्रो बनाउनु भएको छ अध्यक्ष साहबले। सो यताको पार्क पनि म तपाईँहरूलाई अलिकति अहिले भिजिट गराउँछु। विषयवस्तु चाहिँ के थियो भन्दाखेरि चाहिँ अहिले हाम्रो यहाँ यो तार जाली चाहिँ लगाइएको चाहिँ छ है। यो तार जाली होइन आफ्टर लङ टाइम पछि लगाइएको चाहिँ हो कि है। विभिन्न वडा अध्यक्षहरूको आगमन भयो, विभिन्न मेयरहरूको आगमन भयो, तर अब यो अहिले चाहिँ यो वडा अध्यक्षज्यूले चाहिँ होइन उहाँको दिमागमा कसरी फुर्यो भन्ने कुरा भयो होइन। सो अब जति बढ्दो किसिमको अहिले जति पनि यो आत्महत्याको प्रकरण छ त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ वडा अध्यक्षज्यूले जुन यो तारजाल बाली लाउनु भएको छ त्यसको लागि चाहिँ एकदमै हृदयबाट सल्युट गर्न चाहन्छु। र उहाँले यो आफ्नो कार्यकालमा यो चाहिँ मैले धेरै अगाडिबाट हो कि है, हेर्नु न तारको जाली चाहिँ लाउने काम चाहिँ भइरहेको चाहिँ छ। सो यसलाई चाहिँ एकदमै शिरोधार गरेर लिनुपर्ने चाहिँ हुन्छ। विभिन्न व्यक्तित्वहरूको आउने जाने क्रम चाहिँ रहिरह्यो, तर पनि यो कुरा चाहिँ फुरिएको चाहिँ थिएन होइन। सो अब यो जुन अहिले गर्नुभएको कार्य छ यो चाहिँ एकदमै सराहनीय छ। सो म यो चाहिँ तारजाल बाली हामी हेर्न सक्छौँ। अझ म तपाईँहरूलाई चाहिँ के अरे ल तारको जालीको बार चाहिँ लगाइएको चाहिँ छ। सो यो चाहिँ एकदमै एप्रिसिएटेबल चाहिँ छ। जति पनि यो हुन्छ नि त आत्महत्याको, अस्ति पनि एउटा श्रृङ्खला हामीले सुन्नमा आयो होइन, समाचारमा देख्न पायौँ। सो त्यो चाहिँ एकदमै होइन नराम्रो घटना चाहिँ थियो। सो अब कति धेरै वडा अध्यक्षहरू आउनुभयो होइन, कति मेयर फेरिनु भयो, तर पनि यस्तो खालको चाहिँ जाली लाउनुपर्छ होइन यो भन्ने खालको योजना चाहिँ देखिएन मलाई। हेक्का भयो भन्जेलसम्म अब होइन 42-43 वर्षसम्म पनि यो खालको कुनै प्रकरण चाहिँ देखिएन। तर अहिलेको वडा अध्यक्षले यो जुन किसिमको कार्य गर्नुभएको छ त्यो चाहिँ एकदमै शिरोधार्य छ। यहाँ झन्डा पार्क पनि होइन मजाको बनाउनु भएको छ। विशेष गरी अझ यो टोयलेट म तपाईँहरूलाई यहाँ पनि भिजिट गराउँछु। अलिकति वडा अध्यक्षले गरेका केही होइन राम्रा कामहरू त हामीले एप्रिसिएट गर्नुपर्छ। सो अब यो चाहिँ मलाई एकदमै दामी लाग्यो। यो कुटी पनि दामी छ। सो वाटर फाउन्टेन ल पानी जाने पनि राम्रो बनाउनु भएको छ। यो चाहिँ रहेछ टोयलेट। अलिकति टोयलेट कस्तो रहेछ भन्ने कुरा चाहिँ हो, टोयलेट हेर्न नि पाइएला। यो चाहिँ मेल फिमेल भनेर त कहाँ छ, जेन्ट्स टोयलेट भनेर चाहिँ छ है। यो बनाउन त यी डेफ्सहरूको लागि पनि भनेर बनाउनु भएको रहेछ। सबैलाई मैत्रीपूर्ण चाहिँ हो सबैको। म राम्रो छ यो चाहिँ होइन, अध्यक्ष साहबले राम्रो। अब यो महेन्द्र पुलको मुटुमा होइन गाह्रो त गाह्रो हुन्छ, जहाँ पायो त्यही पिसाब फेर्न दिन्न। पिसाब फेर्नको लागि पनि एक प्लेट मोमो खान जानुपर्छ कि एउटा चिसो खानुपर्छ। यो कल्चर जहाँसुकै होला, हाम्रो मात्र पोखरामा मात्र होइन। सो त्यो कल्चर चाहिँ अलिकति कम गर्नको लागि चाहिँ उहाँले चाहिँ यो प्रयास गर्नुभएको चाहिँ लाग्छ मलाई। अध्यक्ष साहबले गर्नुभएको यो राम्रो कार्यलाई चाहिँ एप्रिसिएट चाहिँ गर्नुपर्छ। सो विशेष गरी मैले चाहिँ अब यो तारजार बाली जुन अहिले अध्यक्ष साहबले काम गरिराख्नु भएको छ त्यसलाई चाहिँ अलिकति मैले केन्द्रित गर्न खोजिरहेको चाहिँ हो। त्यही बखतमा चाहिँ यो होइन जुन टोयलेटको निर्माण गर्नुभएको छ, साथै झन्डा पार्क पनि राम्रो व्यवस्थापन गर्नुभएको छ होइन। विभिन्न आन्तरिक पर्यटकहरू आएर फोटो खिच्ने, भिडियो बनाउने होइन, बेलुका शीतल ताप्ने जस्तो होइन काम चाहिँ एकदमै भएको छ। काहीँ सपिङ गएर अलिकति थकान होइन बिसाउनको लागि पनि यो झन्डा पार्कले राम्रो भूमिका पनि खेलिरहेको छ। साथै होइन यदि शौचालय गर्नु पर्यो भने शौचालयको व्यवस्थापन पनि गरिदिनु भएको छ अध्यक्ष साहबले। यो चाहिँ एकदमै राम्रो कार्य भयो। सो अध्यक्ष साहबलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो जति पनि अहिले समाजमा चाहिँ विभिन्न हुन्छ नि त होइन, अब हरेक वर्गका मान्छेहरू होइन, हरेक उमेरका मान्छेहरू चाहिँ अलिकति आत्महत्याप्रति अलिकति प्रेरित भएर त्यसमा चाहिँ अलिकति अग्रसर भएको पाइरहेका छौँ। समाचारहरूले त्यस्तै देखाइरहेको हुन्छ। सो विशेष गरी पोखरामा अझ यो आत्महत्यालाई चाहिँ अलिकति न्यूनीकरण गर्नको लागि चाहिँ अध्यक्ष साहबले चाहिँ तारबार जालीको चाहिँ व्यवस्थापन गर्नुभएको छ। त्यसको लागि चाहिँ हामी एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छौँ। विशेष गरी यो आजको यो जुन भिडियो छ, मैले अलिकति सूचनात्मक र अहिले गर्न लागिरहेको जुन वडा अध्यक्षले कार्य छ होइन, त्यो कार्य चाहिँ एकदमै यो चाहिँ एकदमै एप्रिसिएटेबल र तपाईँहरूसँग सेयर गर्न मन लाग्ने मेरो मनैबाट आएर मैले सेयर गर्न पनि पाएँ। सो विशेष दाइले मलाई जानकारी दिनुभएको थियो, लाल दाइले। सो मैले यसलाई कभर गर्न पनि पाएँ। सो यस्तै पुण्य कामहरू गर्दै जानु हुन पनि आग्रह गर्दै वडा अध्यक्षज्यूलाई अझ आउने दिनहरूमा चाहिँ अझ राम्रो कार्यहरू गर्दै जानु हुन, यस्तै होइन जो दैनिक जीवनमा एकदमै व्यक्तित्वहरूसँग चाहिँ होइन सरोकार राख्दछ, त्यस्तो कार्यहरू चाहिँ एकदमै होइन भरपुर गर्नु हुन पनि आग्रह गर्दै अध्यक्ष साहबलाई एक नेपाली सल्युटको साथ यो भिडियोबाट म बिदा पनि लिन चाहन्छु। साथीहरू, धेरै म यो स्टोरीलाई लामो बनाउन चाहिँ चाहिनँ। सन्देश चाहिँ त्यही नै थियो। वडा अध्यक्षज्यूलाई हृदयबाट धन्यवाद दिनु थियो। जुन यो तारजार जाली चाहिँ उहाँले जुन लगाउनु भएको छ त्यसको एप्रिसिएसनको लागि चाहिँ थियो। हुन त झन्डा पार्क पनि बनाउनु भएको छ होइन, टोयलेट पनि बनाउनु भएको छ होइन। यो विषयमा म ज्यादा बोल्न चाहिँ चाहिनँ, किनकि अब यो गर्नुभएको कार्य उहाँले एकदमै पुण्य हो। मान्छेको बुझाइ फरक हुनसक्छ, तर यो जुन तारजार जाली चाहिँ जुन होइन मान्छेको जीवनसँग सरोकार राख्ने, मान्छेको धेरै होइन आत्महत्याको प्रयास चाहिँ यहाँबाट भइरहेको खुल्ला ठाउँ भएको कारणले गरेर यो जुन तारजार जाली चाहिँ जुन लगाइएको छ होइन, जुन यो तारजार यस्तो कन्फ्युजन हुन्छ होइन, जुन तार जाली लगाइएको छ यसले चाहिँ पक्कै पनि यसलाई न्यूनीकरण गर्नको लागि अझ मान्छेलाई के कस्तो भने कसरी जाने के जाने भन्ने खालको होइन अलिकति मान्छेले एकदमै छोटो समयमा लिने निर्णय थियो। सो होइन यो आत्महत्या गरेर जान्छु भन्ने मान्छेले त छोटो समयमा लिन्छ नि त जानकारी, के अरे निर्णय चाहिँ एकदम छोटो समयमा लिइरहेको हुन्छ। त उहाँले यो खालको होइन तार जाली देख्ने बित्तिकै उहाँको त्यो डिसिजन चाहिँ परिवर्तन हुने प्रबल सम्भावना हुन्छ। सो त्यो काम चाहिँ गर्नुभएको छ। सो त्यसको लागि हृदयबाट धन्यवाद दिँदै यो भिडियोबाट म बिदा पनि लिन चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला भन्दै वरपर ख्याल गर्नु होला। ताला चुकुल चाहे आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै यो पोखरी लोकल केटो अर्को भिडियोमा उपस्थित हुने बाचाको साथ यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।